नमस्कार, पीएसपी नेपालको अर्को एउटा विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। अहिले यति बेला पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले बोलेका कुराहरू भाइरल भइरहेका छन् सोसल साइटमा। विशेष गरी तपाईले युट्युबमा हेर्नुभयो भने तपाईले सामाजिक सञ्जालका प्रत्येक प्लेटफर्महरू, त्यो चाहे फेसबुक हुन सक्छ, चाहे इन्स्टाग्राम हुन सक्छ, चाहे टिकटक हुन सक्छ, चाहे जुनसुकै तपाई चलाउनुहुन्छ, त्यहाँ जताततै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि भएको ज्यादती नै हो अथवा त्यो ज्यादती नै हो, त्यो एक किसिमको राज्यले एक हिसाबले भन्ने हो भनेदेखि निर्मम तरिकाले यातना नै दिएको हो भनेर ज्ञानेन्द्र शाहीले बोलिरहेका कुराहरू चर्चामा आएका छन्। अब एकातिर यो भइरहेको छ भने अर्कोतिर सरकार पक्ष जो सरकारमा छन्, जो यति बेला गृहमन्त्री बनेर विभिन्न किसिमले विभिन्न काण्डमा मुछिरहेका छन्, उनका कुरा सुन्ने हो भने त्यसैगरी नेपाली कङ्ग्रेसका दुई महामहिम व्यक्तित्वहरू जो महामन्त्रीको पोस्टमा आसीन छन् उनीहरूका कुरालाई हेर्ने हो भने उनीहरू चुपचाप छन्। केही समय अगाडि यस्तो मजाले बोलिरहेका यिनीहरू अहिले गृहमन्त्रीको बारेमा, यो काण्डको बारेमा, यो केसको बारेमा कहीँ कतै एकै शब्द पनि निकाल्न उनीहरू तयार छैनन्। तर तिनै व्यक्ति हुन्, यिनीहरू तिनै महामन्त्री द्वय हुन् जसले चाहिँ रवि लामिछानेको केसमा गृहमन्त्रीबाट तुरुन्तै राजीनामा नदिए जे पनि हुन सक्ने भनेर विभिन्न किसिमले धाक धम्कीहरू पनि दिइरहेका थिए। 3 महिना त यिनीहरूले आन्दोलन यसरी गरे जसले चाहिँ संसद नै 3 महिनासम्म अवरुद्ध नै रह्यो। 1 महिना त पुरै अवरुद्ध रह्यो। त्यसपछि उनीहरूले अर्को एउटा समिति बनाए जुन समितिले प्रत्यक्ष रूपमा चाहिँ रवि लामिछानेमाथि छानबिन हुनुपर्छ भनेर माग राखेको थियो, जुन चाहिँ अहिले यति बेला रमेश लेखकमाथि छानबिन हुनुपर्छ भनेर यिनीहरू कहीँ कतै कदापि बोल्दैनन्, एक शब्द मात्रै पनि बोल्दैनन्। यसरी हेर्दै गर्दाखेरि यति बेला एउटा कुरा के पनि हेर्नुपर्छ भने केही समय अगाडि विगतलाई हेर्ने हो भने गगन थापा ती व्यक्ति हुन् जसलाई चाहिँ नेपाली कङ्ग्रेसभित्रको कम्युनिस्ट विचारधारा भएको युवा भनेर चिनिन्थ्यो अथवा त्यसरी चित्रण गरिन्थ्यो उनलाई। नेपालका लगभग सबैजसो युवाहरूले, चाहे त्यो नेपाली कङ्ग्रेसभित्र आबद्ध रहेका युवाहरू हुन् अथवा नेपाली कङ्ग्रेसमा नभएका नै हुन्, उनीहरूले पटक पटक भनेका के थिए भने कङ्ग्रेसभित्रै भएर पनि कम्युनिस्ट विचारधारा राखेको हामी सबै युवाहरूको प्रतिनिधित्व गर्न सक्ने एकमात्रै युवा नेता गगन थापा भन्दै हामीले पनि भनेका हौँ। थुप्रै थुप्रै त्यस्ता व्यक्तिहरू छन् जसले गगन थापाको बारेमा राम्रै हिसाबले बोलेका छन्, जसले चाहिँ यो देशलाई हाँक्न सक्ने भोलिको राम्रो भविष्य भएको, यो देशको भविष्य बोक्न सक्ने एकमात्रै युवा भनेर भनिरहेको यो जमात आज गगन थापादेखि रुष्ट छ। किनभने गगन थापाले आफ्नो पद बचाउनको लागि, भोलि प्रधानमन्त्री बन्ने एउटा होडबाजीको लागि आफ्नो आत्मै बेचे भन्ने ती एक थरी युवाहरू जसले गगन थापालाई होनहार मानिरहेका थिए, तिनै युवाहरूले भनिरहेका छन्। गगन थापाको हातमा अब देश पर्यो भने यिनले यसलाई, यो देशलाई यस्तो खन्जर बनाउँछन्, यस्तो चाहिँ जीर्ण बनाउँछन्, त्यो कसैले पनि सम्भवतः अहिले आकलन या यसको चाहिँ लेखाजोखा गरेको छैन होला या सोचेको पनि छैन होला भन्ने युवाहरू देखिन थालेका छन्। यस्तैमा अर्का युवा जसले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ताको जुन पद सम्हालिरहेका छन् उनले भनिरहेका छन् कि रवि लामिछानेमाथि ज्यादती भएकै हो, रवि लामिछानेमाथि जुन हिसाबले नहुनुपर्ने त्यसरी नै भएको हो, रवि लामिछानेमाथि जसरी चाहिँ निर्मम भयो यो सरकार, यो सबै एउटा कोही कसैको लागि मात्रै भइरहेको छ, एउटा समग्रमा देशको लागि भइरहेको छैन, यो देशका जनताको हितमा भइरहेको छैन भनेर गगन थापा र विश्वप्रकाशले नदेखेका त्यस्ता किसिमका चाहिँ ती सम्भावनाहरू आज ज्ञानेन्द्र शाहीले देखिरहेका छन्। अब यसो भन्दै गर्दाखेरि हामीले बुझ्नै पर्ने कुरा के पनि हुन्छ भने जसरी चाहिँ आजको दिनमा ज्ञानेन्द्र शाहीले देखिरहेका छन्, जसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेका जति पनि सांसदहरू छन्, केन्द्रीय सदस्यहरू छन् र लगभग 50 लाख भन्दा माथिको जमात आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई फलो गर्नलाई औपचारिक रूपमा फलो गरिरहेको छ, जसले सदस्यता लिएरै फलो गरिरहेको छ, जसको संख्या चाहिँ 50 लाखको हाराहारीमा पुगेको छ।
त्यो संख्याले पनि रवि लामिछानेमा निर्दोष देखिरहेको छ, रवि लामिछानेलाई निर्दोष देखिरहेको छ। त्यसकारण त्यही पार्टीमा भविष्य खोजिरहेको छ। अनि त्यस्ता थुप्रै युवाहरू छन् जो विदेशमा छन्, त्यहाँ बसेर पार्टीको सदस्यता लिन मिलिरहेको छैन र यही देशमा बसेर पनि रवि लामिछानेको पार्टी र उनको सिद्धान्त, उनको जे जे भइरहेको छ, रवि लामिछाने जस्ता मान्छेहरू र राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता पार्टीहरूले मात्रै अब देश हाँक्न सक्छ भन्नेमा विश्वस्त छन्, आश्वस्त छन्। उनीहरू डटेर यही पार्टीले मात्रै गर्न सक्छ भन्नेमा कन्फर्म छन्। उनीहरूले जसले चाहिँ सदस्यता लिइसकेका छैनन् तिनीहरू पनि धेरैभन्दा धेरै छन्। अनि त्यही खेमामा आज यति बेला राप्रपाका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाहीले पटक पटक इन्टरभ्यूमा मात्रै नभएर, पोडकास्टहरूमा मात्रै नभएर विभिन्न प्रेस मिटहरूमा पनि बोल्न थालेका छन् कि रवि लामिछानेमाथि ज्यादती भयो, भलै उनी अर्कै पार्टीका सभापति हुन्, भलै उनी अर्कै विचारधारा बोकेर हिँडिरहेका छन्, तर उनको पनि एजेन्डा, उनको पनि लक्ष्य भनेको तपाईँ हाम्रै जस्तो चाहिँ देश बनाउने हो भनेर चाहिँ ज्ञानेन्द्र शाहीले भनिरहेका छन्। यो यति बेला सामाजिक सञ्जालहरूमा यत्रतत्र भइरहेको छ। सामाजिक सञ्जालका प्रत्येक प्लेटफर्महरूमा तपाईँ हेर्न सक्नुहुन्छ। अब अर्कोतिर सरकारमा रहेका दुई ठुला टाउके पार्टीहरू र दुई ठुला टाउके नेताहरू अनि उनका बीचमा रहेका, अब एउटा पार्टीले त औपचारिक रूपमा हाम्रा कार्यकर्ताहरू जति पनि छन् ती सबै झोले नै हुन् भनेर लगभग औपचारिक रूपमा घोषणै गरिसक्यो भने अर्को पार्टी नेपाली कङ्ग्रेस, जुन पार्टीमा रहेका कार्यकर्ताहरू, त्यहाँका सांसदहरू के हुन् उनीहरू आफै जानुन्। तथापि सुनिल कुमार शर्मा नेपाली कङ्ग्रेसकै सांसद, उनले चाहिँ हामीले सही ढङ्गले काम गर्न सक्यौँ भने, पार्टीभित्रकै पनि आलोचना गर्न सक्यौँ भने, हामीले सही बाटो समाउन सक्यौँ भने भोलिको भविष्य राम्रो छ, उज्जवल छ भनेर भनेका छन्। उनैले पनि नेपाली कङ्ग्रेसमा रहँदै गर्दा, नेपाली कङ्ग्रेसको तर्फबाट सांसद बन्दै गर्दा, रहँदै गर्दा पनि नेकपा एमालेका प्रत्येक मान्छेहरू ती झोले हुन् भनेर उनले पनि कुनै एउटा अन्तर्वार्तामा औपचारिक रूपमा बोलिसकेका छन्। भनेपछि अब युवा जमातले, नेकपा एमालेका युवाहरू, नेकपा एमालेमा रहेका प्रत्येक सांसदहरू, कार्यकर्ताहरूलाई कसरी हेर्छन् भन्ने कुरा यस अगाडि पनि एक हिसाबले पुष्टि भएको थियो। तथापि त्यसमाथि फेरि अब प्रधानमन्त्री स्वयंले औपचारिक रूपमै नै घोषणा गरिदिए, नेकपा एमाले भित्रका प्रत्येक ती मान्छेहरू झोले नै हुन् भनेर औपचारिक रूपमा भनि नै दिएका छन्। यो मैले भनिरहेको छैन, तथ्याङ्कले बताइरहेको थियो लामो समयदेखि, उनीहरूका क्रियाकलाप, उनीहरूका हरकतहरूले बताइरहेको थियो लामै समयदेखि। तर अहिले त प्रधानमन्त्री स्वयंले नेकपा एमालेका प्रत्येक मान्छेहरू झोले नै हुन् भनेर मजाले किटानी नै गरिदिए। भनेपछि बाँकी रहेकाले आफू जे हुँ त्यो भन्नलाई डरै भएन, आफू जे हुँ त्यो देखाउनको लागि, त्यो जस्ताको तस्तै जनता समक्ष राख्नको लागि के डर भयो र? किनभने नेतृत्वले, यो देशकै नेतृत्व अनि उक्त पार्टीकै नेतृत्वले नै हामी र हाम्रो पार्टीमा रहेका मान्छेहरू झोले हुन् भनेर प्रष्ट रूपमा भनिदिएपछि बाँकीलाई सजिलो पनि भयो, किनभने आफ्नो आइडेन्टिटी त लामो समयदेखि त्यसरी नै चलेको, त्यही नै हो भन्ने कुरा त प्रष्ट रूपमा देखिएकै थियो। अब यसरी हेर्दै गर्दा सरकार, मैले भन्न खोजेको के मात्रै हो भने सरकार पक्षले जुन मान्छेलाई अपराधिकरण गरेको छ, जुन मान्छेलाई अपराधी हो भनेर भनिसकेको छ, जुन मान्छेलाई यो देशको सबैभन्दा ठुलो चाहिँ अपराधको नायकी हो भनिरहेको छ, अहिलेसम्म जहाँ जहाँ जे जे बिग्रिएका थिए त्यो सबै बिग्रनुको पछाडि लगभग 35 वर्ष 40 वर्ष बहुदलीय व्यवस्था आएको भइसक्दाखेरि जति पनि ठाउँमा बिग्रिए, जति ठाउँमा भत्किए, जति ठाउँमा खराबी भयो, जति ठाउँमा भ्रष्टाचार भए, जति ठाउँमा चाहिँ एक हिसाबले राजनैतिक कलङ्क बन्यो, ती सबैको कारण रवि लामिछाने हुन् भनेर किटानी गरिसकेको छ सरकारले, सरकारमा रहेका दुई ठुला टाउके पार्टीहरूले। अनि अर्कोतर्फ प्रतिपक्षमा रहेका पनि र कङ्ग्रेसमै रहेका पनि राम्रो सोच्ने युवाहरूले एउटा स्ट्रेट भाषामा भोलिको यो देशका प्रत्येक नागरिकको भविष्य हामी हौँ, हामीले गर्यौँ भने भविष्य बन्छ, हामीले बिगार्यौँ भने सबैको भविष्य खराब हुन्छ भनेर सोच्ने बुझ्ने ती युवाहरू ती कङ्ग्रेसमा पनि छन् र ती राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि छन्, ती नेकपा माओवादीमा पनि देखिन थालेका छन् र जसले पार्टीको सदस्यता नै लिएका छैनन् तिनीहरू पनि छन्। तिनीहरूले भने रवि लामिछाने जस्ता मान्छेले नै यो देशको भविष्य बनाउन सक्छन् भनेर भनिरहेका छन्। तपाईँ के भन्नुहुन्छ यो विषयमा? किनभने ज्ञानेन्द्र शाही लगायतका, सुनिल कुमार शर्मा लगायतका मान्छेले त सही मान्छेलाई सही नै भन्नुपर्छ भनेर औपचारिक रूपमा आफ्ना स्टेटमेन्टहरू सामाजिक सञ्जालमा मात्रै नभएर अन्तर्वार्ताहरूमा पनि दिँदै हिँड्न थालेका छन्, भन्न थालिसकेका छन्, आफ्नो विचार प्रष्ट राख्न सकिरहेका छन् भने तपाईँ हाम्रो विचार के हो? आजको एजेन्डा यहाँ छ, आजको मुद्दा यहाँ छ, रवि लामिछाने दोषी या निर्दोष, त्यो तपाईँ हामीले जे बुझेका छौँ जस्ताको तस्तै कमेन्ट गर्नको लागि अनुरोध गर्दै म प्रिन्स कार्की अर्को एउटा विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।